नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, एउटी आमाले आफ्नो सन्तानको बारेमा के सोध्छिन् होला? सन्तानको माया कति लाग्छ होला एउटी आमालाई? यो प्रश्न आफैमा जवाब छ। सन्तानको सुख र दीर्घायु हरेक आमाको चाहना हुन्छ। तर आज हामी यस्तो कथा प्रस्तुत गर्दैछौँ जसमा एउटी आमा आफ्नो सन्तानको मृत्यु कुरेर बसिरहेकी छिन्। अझ भनौँ, आफू जिउँदै छँदा आफ्ना छोराहरूको अन्तिम संस्कार गर्न पाए हुन्थ्यो भन्ने सोचमा छिन् उनी। यो सुन्दा ती आमाप्रति रिस उठ्न सक्छ तपाईलाई, तर ती आमालाई रिस र घृणा होइन, दया र सद्भावको खाँचो छ। कारण उनका ३ छोरामध्ये सबै अपाङ्ग छन् र सहारा उनै आमा मात्रै। डोटीको एउटा दुर्गम गाउँको त्यही कथा प्रस्तुत गर्दैछौँ आजको श्रृङ्खलामा। नियति पनि कस्तो, सबै सन्तान अपाङ्ग, गरिबी र नियतिको कथा। गरिबी र त्यसले दिएको नियति। दिनदिनै मजदुरी गरे मात्रै बिहान बेलुकाको हातमुख जोड्न सक्ने परिवारमा सबै सन्तान अपाङ्ग। जसोतसो परिवार पाल्दै आएका बाबु भगवानको प्यारो बने। एउटी विधवा र सम्पत्तिको नाममा एक टुक्रा जग्गा पनि नभएकी आमाको थाप्लोमा ३ सन्तानको हेरचाहको जिम्मेवारी छ जो अपाङ्ग छन्। 18 वर्षीय, 16 वर्षीय र 12 वर्षीय छोराहरू छन्। उमेरका हिसाबले छोराहरू नै आमाको सहारा बन्नुपर्ने थियो, तर नियतिले ठगेपछि कसको के लाग्दो रहेछ र?
सुदूरपश्चिमको डोटी र डोटीको पनि सुदूर गाविस बाँसकखानी, जहाँ पुग्न काठमाडौँबाट उड्नै पर्छ आकाश हुँदै धनगढीसम्म र त्यहाँबाट कतै पक्की र कतै कच्ची बाटो हुँदै पुगिने ठाउँ। यही बाँसकखानीको 8 नम्बर उडामा रहेको दलित बस्तीमा छ खिना तिरुवाको घर, जहाँ सुस्ताइरहेका 4 जना बस्छन्, जोसँग त्यति ठुलो कुनै सपना छैन र सजिलो बाँच्न आड भरोसाको दरिलो आधार छैन। खिना तिरुवाको अनुहार हेर्दा लाग्छ उनको मुहारमा खुसी कहिल्यै भरिएन। जतिखेरै उनी पीरको झरीमा लुसुप्प रुझे जस्तै मखलेल देखिन्छन्। लाग्छ उनको मनको आकाश खुलेर छ्याङ्ग बादल फाटेको कुनै दिन छैन। हुन त उनी 3 छोराकी आमा हुन्, तर आमा हुनुको पुरै खुसी उनको पोल्टाबाट दैवले बाहिर चुहाइदिए जस्तै लाग्छ। 18 वर्षअघि उनले जेठो छोराको रूपमा गोपी तिरुवालाई जन्म दिइन्। पूर्ण रूपमा स्वस्थ जेठो छोरा 10 वर्षको हुँदा क्रमशः उसको गोडा लुलिन थाल्दा थाल्दै चल्नै छाडे र ऊ पूर्ण रूपमा अशक्त भयो। ऊ जहाँको त्यहीँ रहने अवस्था भयो। फेरि 2 वर्षको अन्तरमा माइलो छोरा दली तिरुवाको जन्म भयो। जन्मिँदा स्वस्थ र पछि क्रमशः हिँड्ने हुने बेला अस्वस्थ भई खुट्टा नचल्ने दाजुको समस्या भाइलाई पनि बल्झियो। ठिक त्यस्तै गरी ऊ पनि 8 वर्षको हुँदा दुवै गोडा नचल्ने भए अशक्त भयो। जहाँको तै र अर्काको सहारामा दिसा पिसाब गर्नुपर्ने दुवै भाइको अवस्था एउटै भयो। बच्चा हुँदा मात्र गर्नुपर्ने आफ्ना सन्तानको गोमुत अब खिनाले सधैँ गर्नुपर्ने भयो। उनका श्रीमानको ज्यालादारीले जेन तेन खान पुग्थ्यो।
दुःख छैन, बाहिर छ भित्र छ, दुःख दुःख चाहेर बाहिर दुःख चाहेर भित्र दुलाछु। मैले के भन्छ नि, हाँगो छैन बिङ्गो छैन, कोही पाल्या पनि छैन, के भन्छ नि, यिनलाई पठाउनु पर्दा जहाँ इलाज हुन्छ भने मेरो जन्मे इट्या भयो भने तति सहायता छ। अब तेरो मैले के चिन्ता छैन, पैसा गयो पनि म खानाकी इच्छा छैन, मेरो जन्मेको उपचार भेट तति पत्र मान्यो, हजुरले लैगयो तति दया दियो, दया दिएबाट खुबी जोस मान्यो। मेरो चेलामा गयो सहायता दिनु, म पैसा खाना कि वासेन, कसरी गु पुछ्ने कसरी फाल्ने, उचाएर बाहिर उचाएर भित्र सक्दैन। अब न मेरो यसो भयो, दुख भोग लागेको छन्। बैगान बितेको बैगान छन् भने के दुख मान्न छैन। अहिले धेरै तकलिफ छ, चेत पनि छैन, काँच पनि छैन, पागल भइसकेको छु।
आफ्नो गच्छे अनुसारको उपचार पनि उनीहरूले नगरेका होइनन्, तर केही भएन। यसै त गरिबीले थला पारेको यो परिवारमा नियतिले थोपरेको थप पीडा सजिलो थिएन। गरी खाने आफ्नै नामको जमिनको ठुन्कोसम्म छैन, भर पुरै ज्याला मजदुरीको। यही बीचमा कान्छो छोरा दलित तिरुवाको जन्म भयो। उसको पनि हालत उस्तै, पीरमाथि पीर थपिँदै गयो, उनीहरूको मन चुलिने गरी। एकातिर गरिबी, अर्कोतिर नियतिले जबरजस्ती बोकाएको गरुङ्गो पीडाको भारीले थिचिएर खिनाका पतिको पनि मृत्यु भइसकेको छ 6 महिना अघि। अब खिनाको परिवारमा 4 जना भए पनि उनी एक्लै छिन्। उमेरले लाठे तन्नेरी हुने बेलाका आफ्ना 3 छोरा आफ्नो झिनो शरीरले सकि नसकी घरी बाहिर घरी भित्र गराउँदै, उनीहरूलाई दिशा पिसाब गराउँदै, स्याहार सुसार गर्दै उनको दैनिकी बित्ने गर्छ आजकल। पतिको मृत्युपछि अझ एक्लै बनेकी उनी दिनभरि आफ्ना सन्तानको सुसार त गर्छिन्, तर बेलुका के खुवाउने भन्ने चिन्ताले उनलाई अरू बढ्ता पिरोलिरहन्छ।
साबुन छैन, कपडा छैन, क्याले पाल्ने, खाना कि छैन, जिमी छैन, जग्गा छैन, कहाँ खाना कि हुन्छ। बैगान पाल्ने बितिक्या, अब को दिन्छ को क्या त यसै मद्दु बढिया छ यिनले। कपडा छैन, केही छैन, खाना कि छैन, लाउन कि छैन, दुःख भर्सको छ।
यिनीहरू कसरी भयो आउनेछ?
यो पहिले ठिकै छ, वडापडा हिँड्छ, पछि 5-6 वर्षपछि यसो भयो। मग्दिया म पैसा खाएर गोड भर्दै गोड भरेर हुने कि यिनले उभिएपछि तति राम्रो छ। झाडा पेसाब पत्ता पनि मुखी मुस्किल भएर उसारे बाहिर भएर जति होस् सकेको मेरा जर्मिया जालो के अरे कालो झारे उपचार हुन्छ, उहाँ इलाज गरिदिनु पर्छ। पैसा खाएर अहिले गोड भरु, गोड भरेर हुँदैन, गोड भद्दु हो, खानु हो खाने, जति पाएला पैसा खाने, बच्चा यसो गइसकेको छु भल म बितिक्या को पाल्ने, को दिन्छ, कोही दिने मेरो पैसाले के हेर्दैन, मेरो जर्मिया उपचार गरिदिया।
सन्तानको उपचार गर्ने कुरा त परै जाओस्, आफ्नै कोख भरी गराएर पाएका आफ्नै सन्तानको यो अवस्थामा उनको कुनै खुसी छ भने त्यो आफ्ना अशक्त छोराहरू हिँडेर घरभित्र बाहिर गर्न सकुन् भन्ने हो। तर त्यसको लागि उपचार र उपचारको लागि निकै ठूलो धनराशिको आवश्यकता हुन्छ भन्ने थाहा पाउँदा कुनै उपायको टुङ्गो नदेखेर केवल मन पखालिने गरी आँसु बगाउँछिन् उनी। बगाउँदा बगाउँदा कुवा नै बन्ने जति आँसु बगाए पनि उनको पीडा उनीसँगै छ। जहाँ राखिदियो त्यहीँबाट ठुलो ठुलो हेर्ने छोराहरूले पनि यसै आफ्नो दुःख र त्यसैले भइरहेको आमाको शास्ति सम्झेर रुन त मन रुँदो हो, तर रोएर पनि त के हुँदो रहेछ र।
दुर्गमको एउटा दलित परिवारको यो कथा साँच्चै पीडादायी छ। अलि सुगममा भएको भए उनीहरूलाई सहयोग गर्ने हातहरू पनि मिल्थ्यो होला, अनि आर्थिक आधार भएको भए र बेलैमा उपचार पाएको भए सन्तानको यो दुर्गति देख्नु पनि पर्ने थिएन होला। तर त्यो विकटको बस्तीमा पाउन सक्ने सम्मको सहयोगको बारेमा पनि थाहा छैन। उपचार त टाढाको कुरा। थप प्रसङ्ग जोड्नेछौँ, तर यो विश्रामपछि।
ईश्वर तैले रचेर फेरि कसरी बिगारी, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारी।
अवश्य पनि यी सुन्दर हरफले बोकेको मर्मलाई उजागर गरेको छ बिलट बहादुर दनुवार परिवारको जीवनमा परेको पीडाले। उदयपुर जिल्लाको गाईघाट नगरपालिका वडा नम्बर 12 मा बस्ने बिलट बहादुर दनुवार र उनकी श्रीमती कमला दनुवार पनि गरिबी र अभावका माझ सङ्घर्ष गर्ने परिवारमा जन्मने मध्ये एक हुन्। गरिबको छोरो पौरख गरेर साहु महाजनलाई रिजाएर हातमुख जोड्न सक्ने भएपछि ऊ आफैमा सक्षम भयो भन्नुपर्ने अवस्था छ। बाल्यावस्थामा पढ्ने लेख्ने बेलामा उनलाई साहु महाजनका हर नढाकिने झुत्रे कपडा लगाएर ज्यालादारी मजदुरी गर्न उनका बाबु बाजेले सिकाए।
यिनीहरूलाई निकै खरिपीहरूमा धेरै खर्च लाग्दो रहेछ कि कति कमाइन्छ यिनीहरूलाई खुवाउनलाई राम्रो राम्रो खुवाउँदै सागपात
बाबु बाजेको शेषपछि बिलट बहादुर दनुवारले जीवनमा सङ्घर्ष गर्नुपर्ने बाध्यता थियो। जीवनको बगैँचामा सुन्दर फूल फुलाउने अभिप्रायले बिलट बहादुरले बिहे गरे। लगातार एकपछि अर्को गरी 4 भाइ छोराहरू पाए।
जान लागेको जस्तो
छोरा जन्मिँदा उनमा जुन खुसी छायो त्यो लामो रहेन।
अलिअलि यिनीहरू अब धेरै खर्च लाग्दो रहेछ।
जन्मिएका छोराहरूमध्ये एक भाइ होइन, दुई भाइ होइन, तीन भाइ होइन, चारै भाइ छोराहरू बौद्धिक अपाङ्ग भएकै कारण बाबुआमा पनि चिन्न नसक्ने भए। छोरा पाउँदा बिलट बहादुरलाई जुन खुसी मिलेको थियो, आज तिनै छोराहरूको कारण उनी धेरै दुखी छन्। शरीरमा काम गरी खाने बरगत सकिँदै जाँदा छोराछोरीको आशा गर्नुपर्ने बेलामा अब उनलाई छोराले कसले स्याहार गर्छ भन्ने पीडाले भतभती पोलेको छ।
कहिले के हुन्छ कहिले के धेरै
बिलट बहादुरलाई ज्यालादारी मजदुरी गर्नुपर्ने बाध्यता त छँदैछ, अब त छोरालाई आफ्नो शेषपछि कसले हेर्ला भन्ने पीडाले पिरोलेको छ।
उसलाई गाह्रो पऱ्यो
आफ्नो पौरखमा रमाउन चाहने बिलट बहादुरलाई साँच्चै नै कुनै जुनीमा मैले पाप त गरिन भन्ने पीरले पनि नपिरलेको होइन। बिलट बहादुर दनुवारको मनमा भित्रभित्रै कौतूहलता खेलेको छ। मैले यो जुनीमा त केही पाप गरिन, अघिल्लो जुनीमा कुनै पाप गरे कि भन्ने चिन्ताले पिछा गर्न लागेको छ।
मलाई त के गर्ने, भगवान्कै कृपा त होला भन्ने चाहिँ भन्नुहुन्छ। र काहीँ पहिले पहिलेको जुनीमा भए ठगी गर्यो केही भयो होइन, कोही कोही त अब यसो यसो त कोही यसैले ठगेकै होला। त्यसो ठगेको मान्छेले सबै त एकै खाले नहुनु पर्ने, कुनै कुनै पो त्यस्तो भयो होला, ठग्यो केही भयो, तर केही यो जन्ममा देखाइयो होला। तर यो जन्ममा नराम्रो काम गरेकोले भाइ यस्तो पऱ्यो भन्ने चाहिँ शङ्का चाहिँ लाग्छ। भए त्यो जुनीमा भए त्यस्तै गरेको थियो र यस्तो देखेको पनि हो।
जान्ने भएपछि अर्को घरमा ज्यालादारी मजदुरी मात्र उनले गरेका छैनन्। धनाढ्यहरूले चन्दा सहयोग दिई सहयोग गर्ने ठाउँमा उनी आफ्नो श्रम खर्च गर्दछन्। बढ्दो उमेरसँगै घट्दो शक्तिले उनमा कता कता नैराश्यता पैदा भएको छ। बौद्धिक अपाङ्ग भएका बिलट बहादुरका 4 भाइ छोराहरूमा जेठो छोरा भरत बहादुर दनुवार 19 वर्ष, माइलो छोरा पर्वत दनुवार 17 वर्ष, साइलो छोरा जयराम दनुवार 16 वर्ष र कान्छो छोरा सीताराम दनुवार 14 वर्ष भए। जसमध्ये पर्वत र जयरामलाई बाँधेर राख्नुपर्ने, भरत र सीतारामलाई थुनेर राख्नुपर्ने बाध्यता रहेको दनुवार दम्पतिले जानकारी दिए। आफूहरू छोराको स्याहार सुसारका लागि ज्यालादारी मजदुरी गर्न जानुपर्ने बाध्यता भएकै कारण नियमित स्याहार सुसार गर्न नसकेको उनीहरू बताउँछन्।
अलिकति कामको लागि चाहिँ कमाउनु जानु पर्यो। त्यो कमाउनु जाँदाखेरि चाहिँ अब यहाँ हेर्ने र ऊ भएन भने भाग्छ ओर्छ अन्त हराउँछ भनेर अनि थुनेर यसो ढोका लगाइदियो, भित्र खुल्ला छोडिदियो अरे अनि हिँड्यो। जेसुकै गरोस्, उनीहरूले झिकेर खाओस् कि जे जे गरोस्, खानापिना दिन्छौँ। अनि त्यसपछि उनीहरूले 1-2 घन्टा हामी यताउति काम गर्नलाई जान्छौँ।
पठन पाठनको लागि विद्यालय पठाउँदा कापी किताब हराएर रुँदै घर आउने हुँदा उनीहरूलाई यसरी बाँधेर र थुनेर राखिएको उनीहरूको भनाइ छ।
अलिकति छोराछोरीहरू पढ्न सक्दैन तिम्रो, अब लगेको ठाउँबाट पनि कसैले कुटै खाने, अलिकति किताबहरू केही कपीहरू अब यिनीहरूलाई किन्ने भने पनि खोसखास पारेन। अब कसले लग्यो भने कसले लग्यो त्यति मात्रै भन्छ, कसले लग्यो लग्यो। अनि त्यसो भएपछि अब पढ्दैन भने पढ्दैन भन्छ, ऊ आफै नै पढ्दैन भनेर भन्छ। त्यस हुनाले गर्दाखेरि अब कुनै कुराहरू यसले काम गर्दैन रहेछ, यसले पढ्दैन भन्छ। अब यसको लाने मान्छे पनि छैन, ल्याउने मान्छे पनि छैन, अप्ठ्यारो कहाँ कुटै खान्छ, अर्कोले कुटिराखेको देखिन्छ। आफूले आँखाले देख्दाखेरि त त्यसलाई कुटेको देखेर त्यसलाई हामीले पनि रिस उठेर त्यसलाई पनि मारो जाँटो त होइन कि भेटायो भने मारिन्थ्यो पनि भनेर रिस उठेको हुन्छ। त्यस्ता चाहिँ अब यिनीहरू त अब सुरु सुरु जान्छ, अरूले हिर्काउने त होइन, आफ्नो चेपेर हिँड्ने मात्रै हो बाटो लिएर। तर अब उसले ठाउँ नपाएपछि उसले गाह्रो पर्दो रहेछ पढ्नलाई। अनि लो भएन यिनीहरूले पढ्दैन, आजसम्म यति नपढेका मान्छेले अझै झन् दुःख पाउँछ, यसले कुटै मात्रै खाएर खदी सदी हुन्छ, अझै दुःखमाथि दुःख हुन्छ। त्यो दिन हाम्रो मनमा झन् दुःख भइरहेको, झन् उनीहरूले हरस खाइदिएपछि हामीलाई निराश लाग्यो। पीडा भोगेको भन्दा बरु नहोस् नपढ है, अब घरैमा बसेर खाओ, जे जस्तो हुन्छ हुन्छ भनेर राखेको हुन्छ।
एउटै कोठामा थुनेर राखिएका यी चारजना बौद्धिक अपाङ्गता भएका किशोरहरूले दिसा पिसाब गरेर फोहोर र दूषित वातावरणमा बसेका हुन्छन्। उनीहरूलाई संक्रमणको खतरा भए पनि अर्थ अभावका कारण नियमित स्याहार सुसार गर्न नसकेको अभिभावकहरूको भनाइ छ। यिनीहरू बौद्धिक अपाङ्ग भएकै कारण छरछिमेकले आफ्ना छोराछोरीसँग घुलमिल हुन समेत दिँदैनन्।
बच्चाहरू अलिक अपाङ्गहरू यस्तो छ, दृष्टिविहीन अरूले हेर्दाखेरि है त्यस्तो छेउमा चाहिँ अब ऊ हुँदैन, हाम्रो पनि बच्चा त्यस्तै हुन्छ, त्यस्तो भए सरुवा रोग हो पनि भन्नु सक्छ मान्छेले। र उसलाई है तरिका यस्तो हाम्रो पनि बच्चाहरू त्यस्तै हुनसक्छ, त्यो लाटोसँग लाग्यो भने लाटै हुन्छ, बाटोसँग बाटै हुन्छ भएर चाहिँ त्यसमा अलिकति भिन्न भिन्न नै हुन्छ। जस्तो काग बकुला सेतो काग कालो जस्तो नै फरक पर्छ।
12 भाइ छोरा 13 भाइ नाति बुढाको कुम्लो काँधमाथि भन्ने उखान बिलटबहादुर दनुवारको जीवनमा चरितार्थ भएको छ। पसिनाको कमाइमा विश्वास गर्ने बिलटबहादुर दनुवारमा जल्दो बल्दो उमेरमा भएका दुःखहरू कुनै दुःख थिएनन्। अब भने उनी विचलित हुन लागेका छन्। बिलटबहादुरको सङ्घर्षमय जीवन आफैमा कहाली लाग्दो छ। यदि गरिबी अभावका माझ सङ्घर्षरत बिलटबहादुर दनुवारको जीवनमा सकारात्मक परिवर्तन गरी उनको चहराइरहेको घाउमा मलम लगाउन तपाई हामी सबै सरिक भयो भने बिलटबहादुरको जीवनमा केही राहत मिल्थ्यो कि?
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिर।
अवश्य पनि मन्दिर र धाम धाएको भन्दा पनि दुखी गरिब असहायलाई दान गरेको पुण्य हुन्छ भन्ने आशयलाई हामीले नकार्न सक्दैनौँ, किनकि मठ मन्दिरमा हुने ईश्वरलाई खोज्न हामीले धेरै खर्च गरिसकेका छौँ। मानिसको आत्मामा चहराइरहेको घाउमा मलम लगायौँ भने ईश्वर खुसी हुनेछन्। तसर्थ बिलटबहादुरको जीवनमा नयाँ काँचुली फेर्न र आशाको दियालो बाल्न तपाई हामी सबैको सहयोग र सद्भावको खाँचो छ। आउनुहोस्, मुट्ठी फुकाएर मन खोलेर दान गरौँ। यस पुनित अभियानमा मबाट सुरु गरौँ, अन्तमा हामी र हाम्रो अभियान सफल हुनेछ। यसको ज्वलन्त उदाहरण हो पर्वतका 5 जना अपाङ्गत भएका दिदीबहिनीहरू। हो, पर्वत जिल्लाको रानीपानी गाविसका एउटै घरका 5जना अपाङ्गत भएका दिदीबहिनीहरूलाई देश देशाभरबाट गरेको सहयोगबाट उनीहरूको जीवन सुरक्षित मात्र भएको छैन, पठन पाठन गरेर पत्रिकाहरू पढ्न सक्ने भएका छन्। यदि हामीले 4 जना किशोरहरूलाई सहयोग गरौँ भने उनीहरूको जीवनमा पनि परिवर्तन गर्न सकिन्थ्यो कि?
Powered by Nepal's number one brand, JCB.
दर्शकवृन्द, यो नानीको सानी नानी जुत्ता छैन, तर नाम मुस्कान। सानै बुवा आमाले यहाँ पुर्याइदिनुहुन्छ अनि यहाँ बाटोमा बसेर माग्नुहुन्छ, उहाँ दाजुसँग माग्नुहुन्छ।
आऊ हाम्रो स्कुलमा पढ्ने आए ल,
यस्तो नानीहरू छ, यो सयौँ नानीहरू छन् जसको भविष्यबारे निश्चितता थिएन, तर अहिले उहाँहरू एउटा चाहिँ निःशुल्क स्कुलमा पढ्नुहुन्छ र एउटा सत्कर्म, एउटा सत्प्रयास भइरहेछ।
हाम्रो स्कुलमा पढ्ने।
यस्तो बाटोमा बस्ने नानीहरू, गरिबका छोराछोरीहरू, यो सुकुम्बासी परिवारमा बस्ने नानीहरू, यहाँ बालुवा चाल्नेहरू छन्। यो बाहेक चाहिँ यहाँ स्थानीय सामान्य गरिबहरू छन् र कुनै चाहिँ अरू मजदुरी गर्छन् र धेरै जस्तो यो परित्यक्त महिलाहरूको नानीहरूको लागि कुनै आश्रय थिएन। तर एउटा स्कुल खोलिया छ जसको बारेमा म अहिले चर्चा गर्छु। एउटा यस्तो भिजनरी मान्छे जसले चाहिँ यही नानीहरूसँग कन्सल्टेसन गर्यो, अभिभावकसँग कन्सल्टेसन गरे, विभिन्न सङ्घ संस्थासँग। त्यो कन्सल्टेसन, त्यो चाहिँ होइन मान्छेहरूसँग कुराकानी गरेपछि एउटा निष्कर्ष निस्क्यो र त्यसलाई चाहिँ एउटा जीवनको उद्देश्य बनायो।
तपाईँको कतिवटा बच्चा छ त? 4जना। ए
चारको छोरा छोरा
छोरै छोरा चारवटा। बुढा घाँटीमा के भएको?
त्यो घाँटीमा के भएको?
खै देखाउनु त।
खै देखाउनु त।
आमै पुरै पोलेको छ। केले पोलेको? स्टोभले? आफै कि अरूले? आफै पड्केर। श्रीमान के गर्नुहुन्छ? माग्ने? आफू पनि माग्ने, बुढा पनि माग्ने। मागेकोले 4जना बच्चालाई खान्दिन, आफू खान बस्न पुग्छ? पुग्छ? कति पैसा हुन्छ दिनको?
हुन्छ 100 रुपियाँ।
100 रुपियाँ। बुढाले 100, बुढीले
होइन, बुढाले 200 300 लिइहाल्छ।
300 200 कम मागेर कमाउँछ। छोराहरूले पनि त माग्छ रहेछ सबैले, उनीहरूले 100 200 कमाउँछ,
होइन, 100 रुपियाँ।
100 रुपियाँ कमाउँछ छोराहरूले पनि।
बिहानदेखि एक रुपियाँ मात्रै पर्यो।
ए ल है, नमस्ते। तपाईँको छोरी मिस है, तपाईँको छोरीलाई पढाउने स्कुलको मिस है।
तपाईँलाई नमस्ते। छोरीको बुवा आमालाई भेट्न आएको।
धेरै वर्ष भयो यो जन्मे कि यतै है? त्यही त,
पढाइ राम्रो छ अरे, नाच छ, अरू छ, सबै राम्रो भयो नि छोरीको त।
सुरुमा स्कुल पठाउनु कति गाह्रो भएको थियो, अहिले त कति ज्ञानी भएर पढिरहेको छ नि। पढ्छ घरमा नि पढ्छ?
पढ्छ।
पढ्छ है, पढ्छ लेख्छ है।
के कोठा लिनुभएको छ?
कोठामा बसेको छ नि, बाहिर कहाँ बस्ने?
बाहिर बसेको नि पढेको, बाहिर एक वर्ष पढे, बसेर पढेको।
बसेको उस्तो बिजतै हुन्छ, हुने ठाउँमा बस्न पाउँदैन।
कोठा कहाँ छ?
गोठा गोठा यता गोठा
गोठाटार
गोठाटारमा।
एयरपोर्ट पछाडि।
कति वर्षको हो?
14 वर्ष।
14 वर्ष हो। कति क्लासमा अहिले?
4मा।
4मा। अनि तिमी आफैले पनि सडकमा बसेर मागेको थियो पहिला
पहिला पहिला अलि सानो।
सानोमा? सम्झना हुन्छ?
हुन्छ।
कति उमेरसम्म मागियो?
10 11 वर्ष।
त्यो बेला कति पैसा हुन्थ्यो?
हुँदैन, कहिले कहिले हुँदैन।
कहिले कहिले मात्रै। अहिले छोड्नुभयो? छोडियो नि। अनि पढाइ कस्तो राम्रो छ?
राम्रो छ।
के गर्ने इच्छा छ? के गर्छु भन्ने छ नि?
ठुलो मान्छे पनि।
ठुलो मान्छे भन्ने के? के
के भन्छौ? ठु पढेर के भन्छौ?
डक्टर बन्ने कि इन्जिनियर बन्ने कि प्लेन उडाउने
आर्मी।
आर्मी?
कि आर्मीमा जान्छ नि त, आर्मीमा आर्ट छ नि त। त्यो माथिका मान्छेले आर्मीको कल्पना गर्दैन क्या। यो भुइँमा हुर्किया मान्छे यो भुइँमाथि माया हुन्छ, यो धरतीको रक्षा गर्नु। दर्शकवृन्द, यो तपाईँले पक्का 5 तलाको घर हेर्नुभयो होइन, यो भाडामा लाउनु भएको छ। यो भाडामा लाउनुको पनि प्रयोजन छ र यहाँ भाडामा लाएर अर्को एउटा सानो एउटा फ्ल्याटमा यो परिवार बस्नु भएको छ। यो घरको करकट्टी गरेपछि 75,000 रुपियाँ उठाउनु हुँदो रहेछ मासिक, र अर्को ठाउँमा 18,000 बुझाउने। त्यो बिचको जुन रकम छ त्यो रकम कहाँ प्रयोग हुन्छ? तपाईँहरूले चाहिँ हेर्नुभएको त्यो सडक बालिकाहरू, त्यो माग्ने परिवारको नानीहरू जो आफै माग्छन्, र यो बालुवा चाल्ने एउटा वर्ग छ यो खोलामा, साह्रै निम्नतम स्थितिमा बाँचिरहनु भएको छ, त्यो नानीहरूलाई र अरू चाहिँ एकल महिलाहरूको नानीहरूको लागि एउटा स्कुल खोल्नु भएको छ, बाल सारथी। उहाँहरूको उज्यालो भविष्यको लागि यो परिवारले यो घरको भाडा कन्ट्रिब्युसन गर्नुभएको छ। सबै छोडेर सानो ठाउँमा सर्नु भएको छ।
हजुर नमस्ते।
ल सबैलाई नमस्ते।
ल नमस्ते।
Powered by Nepal's #1 brand, JCB.
दर्शकबिन, यो हाम्रो सोसाइटीमा मात्र होइन, बाहिर पनि धेरै अनुभव छ। केही विज्ञहरू एक ठाउँ बस्ने, पोलिटिसियन बस्ने, होइन, केही ठुला ठालोहरू एक ठाउँ बस्ने, अनि एक मुष्ट मान्छेहरूले चाहिँ एउटा भिजन भनेर बनाउने, अनि त्यसलाई एक्सन गर्ने, जहाँ कसैको सहभागिता रहँदैन। त्यसरी मेरो ख्यालमा पहिला भिजनिङ गर्ने, सबैले ठिक छ भिजनिङ गर्ने, त्यसपछि कन्सल्टेसनको फेजमा जाने, जसको लागि गरिरहेछ उसको घर दैलोमा जाने, यो मुलुक कहाँ लाने, यो गाउँ कहाँ लाने, यो वडा कहाँ लाने, यो पहाड कहाँ लाने, यो हिमाललाई कस्तो बनाउने भन्ने कुरामा कन्सल्टेसन गर्ने प्रत्येक व्यक्तिसँग। त्यो कन्सल्टेसन गरेपछि एउटा ज्ञानको प्रादुर्भाव हुन्छ, यो ज्ञान एउटा नलेज बन्छ, र जुन नलेजले चाहिँ एउटा दिव्यता हासिल गर्छ, जुन दिव्यता सहित अनि हामी एक्सनमा गयो भने जीवनको लक्ष्य बन्छ, जीवनको उद्देश्य बन्छ, अटुट रूपमा चाहिँ अघि बढ्नुपर्ने एउटा विषय बन्छ। त्यो नसा लाए जस्तै हुन्छ, त्यो पनि कुनै कुराको प्राप्तिको लागि, कुनै कुराको समर्पणको लागि, यो विराट खालको परिवर्तनको लागि त्यो मात्र आधारशिला हुन सक्छ। नभए भिजनिङ गर्ने अनि एक्सन गर्नेले धेरै कुरा चाहिँ टुटफुट हुन सक्छ र नहुनुपर्ने कुरा धेरै हुन सक्छ, हेर्दा उपलब्धि हुन सक्छ, केही मान्छेले मानसिक सन्तुष्टि हुन सक्छ। त्यसैले यो सर्किटलाई पुरा हामीले गर्नुपर्छ र यही सर्किट पुरा गर्ने अभ्यास यो नयाँ ठाउँमा म आइरहेछु, यो बाल सारथी एकाडेमी, र यो त्यही अभ्यास यहाँ भइरहेछ। साह्रै अनौठो काम भइरहेछ, साह्रै नवीनतम, साह्रै पवित्र, साह्रै दिव्य र जीवनमुखी एउटा चाहिँ क्रियाकलाप भइरहेछ। तर एउटा यस्तो संस्था छ बाल सारथी एकाडेमी, जसले साँच्चै मागिरहेको नानीलाई त्यो कुनै चाहिँ प्रेरणाले होइन, कुनै भिजन बनाएर होइन, कुनै ठुलो उद्देश्य राखेर होइन, यो नानीलाई पाल्नुपर्छ भनेर एउटा सानो कोठामा ल्याइयो, सङ्ख्या वृद्धि हुन थाल्यो र त्यसले एउटा आकार ल्यायो। त्यसपछि संस्था जन्मियो, संस्थापछि चाहिँ अहिले चाहिँ यो एकाडेमी स्कुल जस्तो जन्मिएको छ, जहाँ सयौँ विद्यार्थी पढिरहेछन् यही हालतमा। र यहाँको नानीहरू जे देखिरहनु भएको छ, most talented I can say, साँच्चैको talent भएको बच्चा जन्मिएको छ। उहाँहरूको जति पनि क्षमता योग्यताहरू छन् त्यो सबै चाहिँ प्रस्फुटन भएको छ र त्यो मैले व्यक्तिगत रूपमा अनुभव गरेको छु। यो संस्थासँग लामो समयको आबद्धताले यहीँको विद्यार्थी, सानो विद्यार्थी अहिले एसएलसी पास गर्ने, एसएलसी पास भइसकेका छन्। त्यसैले एउटा नयाँ निकास खोलिएको छ, एउटा तरङ्ग जस्तो, एउटा सङ्गीत जस्तो जीवनहीन मान्छेलाई चाहिँ जीवन दिने, ढुङ्गा पनि बोल्ने ठाउँ भएको छ। र त्यसको स्रष्टा एकजना माला खरेलजी हुनुहुन्छ, आफ्नो घर भाडामा लाउनु भएको छ, उठ्या रकम दिनुभएको छ। उहाँ यो सोसियोलोजीमा मास्टर्स हुनुहुन्छ, अहिले हाम्रो बागमती सभ्यता एकीकृत विकास केन्द्रमा काम गर्नुहुन्छ, त्यहाँबाट प्राप्त भएको पैसो, अनि उहाँ सोसल मोबिलाइजर र एउटै चाहिँ प्रोग्राम गर्दा 4-5 हजार 10 हजार पाउनुहुन्छ, त्यो पैसा पनि यहीँ राख्ने। उहाँको श्रीमानजी अहिले डिएसपी हुनुहुन्छ, अहिले नेपाल प्रहरीमा डिएसपी हुनुहुन्छ।
हजुर प्रहरी।
र बैतडीमा हुनुहुन्छ र उहाँ पनि यति होइन मृदुभाषी, आफ्नो श्रीमानमाथि उहाँको कर्ममा यति गर्व गर्ने, उहाँको आर्जनको साह्रै थोरै हिस्सा प्रयोग गरेर यही प्रयोजनको लागि दिइरहनु भएको छ।
हजुर
यस्तो एउटा आदर्श परिवारको बारे मैले चर्चा गर्दैछु, एउटा आदर्श स्कुल, आदर्श उद्देश्यको बारे। र उहाँसँग म परिचय गराउन चाहन्छु। उहाँ माला खरेलजी यो माटोमा जन्मिनु हो, माटोको लागि के गर्दै हुनुहुन्छ?
नमस्कार।
ल माला, यो तपाईँको प्रेरणा कहाँबाट आयो यो बच्चाहरूलाई पढाउने?
यो चाहिँ म चाहिँ आफू पनि पशुपति क्षेत्रमा जन्मेर हुर्केको र दैनिक पशुपति जाने आउने क्रममा चाहिँ यी केटाकेटीहरू, साना साना केटाकेटीहरूले चाहिँ मागेर बसेको देख्थेँ। 1 रुपियाँ देऊ न, 2 रुपियाँ देऊ न भनेर पशुपतिमा आउने तीर्थयात्रुहरूको पछि पछि लाग्ने, समात्ने, झुन्डिने गर्ने। अनि त्यसपछि त्यो पैसा हातभरि लिने, हातभरि लिएपछि पैसा लिएपछि के गर्ने, अनि पैसालाई दिनभरि खेल्ने, खाने, उडाउने। अनि यिनीहरू चाहिँ नि त्यो पैसाले गर्दा विभिन्न विकृतितिर लागेको पनि मैले देखेँ, ड्रग्समा पनि।
ड्रग्समा
अनि साना साना नानीहरू विभिन्न अब यौन शोषणहरूतिर पनि लाग्ने, केटाहरू चाहिँ अब थाहै छैन तिनीहरूलाई के खाएको भन्दा त्यो डेनराइटहरू सुँघ्ने कि त्यो सुँघ्ने खाने त्यो गरेर त्यहाँ बरालिरहेको देख्थेँ दिनदिनै। तिनीहरू त्यो देख्दाखेरि साह्रै नै मनै कोडिन्थ्यो कि मेरो पनि घरमा त्यत्रै साना साना केटाकेटीहरू, अनि आफूले त अब जसरी भए पनि सानो बोर्डिङमा भए पनि पढाएको छ नि त छोराछोरीहरूलाई। अनि यी केटाकेटीहरूको लागि पनि केही गर्न पाए हुन्थ्यो हेर, यिनीहरू यसरी बरालिया छन्, देखाएको छन्। अनि देख्दा देख्दै खाएर त्यहाँ ती केटाकेटीहरू मरेकोसम्म पनि मैले देखेँ कि मरे पनि छ।
मर्या पनि छ,
त्यो खाने ओर्ने, अनि त्यसपछि बिहानभरि माग्ने, मागेपछि त्यो डेनराइटहरू खाने, अनि के हुन्छ त भन्दाखेरि क्या झकास हुन्छ भने मैले त्यो ओड तिनीहरूबाट सुने। अनि झकास हुन्छ भने, अनि त्यसपछि के भनेको त यो भन्दाखेरि कस्तो मजा आउँछ अरे, अनि दिउँसोभरि खाना खाना नि पर्दैन अरे, भोक पनि लाग्दैन अरे।
झकास।
अनि के खाने त भन्दाखेरि नाम समेत तिनीहरूलाई भन्न आउँदैन, then खाने रे। अनि डेन राइट भनेर भन्दा हो भने कति भन्छ, 20 रुपियाँ, 40 रुपियाँ, 80 रुपियाँसम्म पनि त्यस्तो लिँदो रहेछ।
त्यो नानीहरूलाई पनि बेच्नेहरू पनि थियो
त्यस्तो बच्चा बेच्नेहरू पनि छ, हातभरि पैसा भयो अनि त्यसपछि बेच्ने, अनि उनीहरूले किनेर खाने, अनि त्यो जोगीहरूसँग गाँजाहरू खाने, अनि छोरी नानीहरू पनि त्यो जोगीहरूबाट पनि अलि नराम्रो भएको पनि मैले आफ्नै आँखाले पनि देखेँ। अनि कुटाकुट गरेर भुत्ला भुत्ली, अनि साह्रै मन दुख्थ्यो कि त्यो देखेर, ओहो यिनीहरू यहाँ यस्तो छ आफ्नो ठाउँमा, यसो पशुपतिनाथ होइन हिन्दूहरूको आराध्य देव, यत्रो ठुलो ठाउँ, यस्तो अगाडि चाहिँ नि अब यही पशु विकृति यस छ, यसको लागि मैले के गर्न पाए पनि हुन्थ्यो भन्ने त्यो सोच आयो। अनि त्यसै सोचले नै यो बाल सारथीको जन्म भयो।
भनेपछि मन पग्लियो तपाईँको।
मन पग्ल्यो, असाध्यै मन पग्ल्यो।
अनि यो करुणाको एउटा बाढी जस्तो आयो।
हजुर हजुर,
अनि तपाईँ यो छ नि, तपाईँ घर परिवारको पैसो अरू अरू दिँदा अलिअलि चित्तमा कटक्क हुँदैन?
हुँदैन हुँदैन।
हुँदैन। अनि अरू सहयोगी को को छन् ल भन्नुहोस् त, ट्याक्कै क्याटेगोरीले सहयोगी को को छन्?
सहयोगी भन्दा मैले चाहिँ नि अब सपोर्ट मेम्बर भनेर साथीहरूलाई नै भने, यस्तो यस्तो छ लौ न अब हामी केही गरौँ होइन, तिमीहरूले पनि केही सहयोग गर्न पर्यो भनेर चाहिँ साथीहरूलाई
तपाईँको यो संस्थाको नाम पनि के लौ न केही गरौँ भन्ने केही थियो होइन?
पहिला थियो, त्यसपछि लौ न केही गरौँ थियो। त्यसपछि चाहिँ मैले त्यो चाहिँ नि 3 वर्षसम्म चाहिँ कन्टिन्यू गरेँ होइन। अनि त्यसपछि त्यसलाई चाहिँ नि एउटा स्कुल बच्चाहरूलाई ल्याउने, यसो भुइँमा पढाउने, खाजा खाने, पठाइदिने थियो, इन्फर्मल एजुकेसन थियो। त्यसपछि चाहिँ मैले चाहिँ बच्चाहरू एकदम धेरै भयो, 80-90 जना भयो, एउटै क्लासमा राखेर पढाउन पनि असम्भव भएको भएर चाहिँ फर्मल्ली नै स्कुल दर्ता गर्नुपर्छ भनेर चाहिँ यो बाल सारथी एकाडेमी भनेर दर्ता गरेँ। इन्फर्मल मात्रै पढाइराखेको थियो। अनि त्यसपछि अब पढाउनै परेपछि बच्चालाई किन इन्फर्मल, फर्मलै दिउँ। अनि यिनीहरूलाई जुन हामीले 3 वर्षसम्म पढायौँ नि एबिसिडी क ख ग घ अनि अरू किताबहरू पनि ल्याएर पढाउँदा यति जान्ने, यति छिटो छिटो सके कि यहाँबाट पढेको स्टुडेन्टहरूलाई 5मा 6मा लगेर अर्को स्कुलमा राखिदिँदा पनि उनीहरूले त मजाले सके। अनि त्यसै गर्न त्यसरी नै पढाइ नै सकेपछि त म पनि त यिनीहरूको जग राम्रो बनाइदियो भने त माथि त आफै राम्रो हुन्छ भनेर यसलाई चाहिँ बोर्डिङको रूप दिएँ मैले।
यसलाई यसो भन्नुहोस् न, तपाईँको सहयोगी कतिजना?
हजुर, ए सहयोगी यसमा चाहिँ अहिले 29 जनाले थोरै धेरै सहयोग गरिरहनु भएको छ।
29 जना। त्यसमा पनि एकजनाले ठोस सहयोग गर्ने मैले महिलाको बारे,
मेम्बर एउटा महिला हुनुहुन्छ, दिदी हुनुहुन्छ, डाक्टर मिना सिंह खड्का। उहाँले चाहिँ यो घर भाडा तिर्दैन, यो घर भाडै महँगो छ, 35,000 छ।
उहाँले कति सहयोग गर्नुहुन्छ? कति कति त्यो छेउको ग्राउन्ड चाहिँ तपाईँको भाइको
मेरो यो ग्राउन्ड चाहिँ खेल्ने भाइको भए भएर यो घर लिन परेको मैले 35,000 तिर्नुपर्छ
35,000 तिर्नुहुन्छ। अनि मिनाजीले चाहिँ, खड्काजीले चाहिँ तपाईँले यो 35,000 अहिलेसम्म।
अहिलेसम्म दिनुभएको छ। तर यसको पनि कन्ट्याक्ट सकिएको छ। अब अहिले यो सेसनसम्मलाई दिन्छु, फागुनसम्मलाई।
त्यसपछि
त्यसपछि केही छैन, आउने बाटै छैन। किन यहाँ टिचरहरूलाई तलब दिनुपर्छ, यहाँ फेरि दैनिक यो केटाकेटीहरूलाई चाहिँ नि यो स्कुलको मेन चाहिँ आकर्षण भनेको नि खाना हो। यी केटाकेटी बिहान चाहिँ खाजा खाना जे भए पनि यहीँ एक छाक टन्न यिनीहरूलाई खाना दिन्छौँ।
खाना के खाजा?
यहाँ हाम्रो बच्चाहरूको अब यिनै उसकै अब मम्मीहरूलाई सोध्यो भने के भन्छ भने आज मैले बिहान के खानिदिएर पठाउनु भयो भनेर सोद्धा बिहान 5 रुपियाँको एउटा बम खानिदिएर पठाएँ भन्नुभयो होइन। भात खाँदिनँ, मलाई त्यो पकाउन खाँदिनँ, फुर्सद छैन। अनि बेलुका के खानिदिनुहुन्छ त भनेर सोद्धाखेरि अनि तपाईँहरूले स्कुलमा खानिदिनु भयो टन्न, अब के खानिदिनु भयो त्यो खाएर आएर म आउँदा त ऊ सुतिसकेको हुन्छ अरे। अब हामीले के चाहिँ त्यस्तो टन्न खानिदिन्छौँ र यो बच्चाले बेलुका नखाइकन सुत्न पर्ने। अनि त्यसपछि अब त्यसरी मान्छेहरूले बाहिर बाहिर एकचोटिमा 4000 5000 10,000 खर्च गर्छन् होइन। तर यहाँ आएर चाहिँ नि जम्मा 4000 5000 चाहिँ 100 जनाको त दिनभरिको त पेट भर्छ नि त।
दर्शकबिन, यो नानीहरू हेर्दा छ नि फुलहरू जस्तो, तर जीवनलाई यस्तो निहाल्दा चाहिँ साह्रै अप्ठ्यारो स्थितिबाट गुज्रिरहेछ। सबैको आफ्नो आफ्नो समस्या छ। प्रत्येक नानीहरूको परिवारलाई लिएर एउटा सिनेमा बन्न सक्छ, डकुमेन्ट्री बन्न सक्छ। तर यो नानीहरू इम्युन बच्चाहरू, जस्तै परिस्थिति आए पनि लड्न सक्ने बच्चाहरू र केही अभिभावकत्व मात्रको खोजी हो, अलिकति अभिभावकत्व हो, जे गर्न पनि तयार छ। यो नानीहरू सडकमा हुर्किएको कारणले सबै मान्छेको क्यारिकेचर गर्न जानेको छ, गाली पनि जानेको छ, मिठो भाषा जानेको छ, लडाइँ गर्न जानेको छ, झगडा गर्न जानेको छ, खाली खुट्टा हिँड्न तयार छ, अनि एक्रोब्याट गर्न तयार छ। उनीहरू मैले देखाएको छु यो सडकमा यो जिम्नास्टिक अरूले नगर्नेले चाहिँ जिम्नास्टिक सोक्टिम गरेर चाहिँ गएको थाहा छ। उनीहरू खुट्टा उचाल्न पनि जानेको छ, सबै कुराको सक्षमता छ, किनभने सडकमा माटोमा चाहिँ जन्मिएका नानीहरू हुन्। त्यसैले अलिकति साथ सहयोगको खाँचो छ। यहाँ केही कथाहरू हेरौँ। यो बाबुको नाम के? प्रदीप के?
ढकाल, प्रदीप ढकाल।
प्रदीप ढकाल। अनि मम्मी के गर्नुहुन्छ? ठुलो स्वरले
भन्,
कपडा सिलाउने गर्छ। अनि बुवा कहाँ हुनुहुन्छ?
थाहा छैन उसलाई।
बुवा थाहा छैन। अनि सबै ठिकै छ? मम्मीले माया गर्नुहुन्छ? पढाइ कस्तो छ?
राम्रो राम्रो
राम्रै छ नि। नाच्न आउँछ? नाच्नु पऱ्यो नि अब त, होइन? एउटा यो नानी हेर्नुहोस् न, ल यो कुनै नानी, यो कुनै सम्भ्रान्त परिवारको नानीभन्दा कमजोर छ, कुनै चाहिँ यो क्याडबरी खाएर हाँसेको भन्दा कमजोर छ, हातमा बेलुन बोकेको भन्दा कमजोर छ।
हाँसिरहन्छ।
प्रत्येक क्षण हाँसिरहेछ ऊ, हाँसो बाहेक केही छैन। वातावरणको अलिकति खाँचो छ दर्शकबिन।
मैले यहाँहरू सबैको सहयोगले यो संस्थालाई यहाँसम्म डोर्याएर ल्याएँ। अब यो संस्था चाहिँ बन्द हुने स्थितिमा छ। यसको लागि चाहिँ म यहाँहरू सबैसँग चाहिँ सहयोगको याचना गर्छु। यी बच्चाहरू फेरि गएर चाहिँ मागेरै बस्नुपर्ने स्थिति नहोस्, सडकमै जानुपर्ने स्थिति नहोस्। यी बच्चाहरूलाई खान, पढ्न र लेख्न पाउने आफ्नो अधिकारलाई चाहिँ नि फेरि यथावतै राख्न सकोस्। त्यसको लागि चाहिँ म यही कार्यक्रम मार्फत यहाँहरू सबैसँग चाहिँ सहयोगको याचना गर्छु।
म तपाईँहरूसँग आह्वान गर्न चाहन्छु, डेमोक्रेसीमा छान्न पाइन्छ, हजारवटा चाहिँ होला, रक्सी छानौँ कि जुवा छानौँ कि अरू दुर्गुण छानौँ कि अरू चाहिँ होइन अनैतिक कामका लहर होलान्, अनि उचित कामहरूका पनि लहर होलान्।
यता हेर न, त्यहाँ हेर्न।
डेमोक्रेसीमा कुनै पनि छान्न पाइन्छ। दर्शकवृन्द, हामीले चाहिँ दुर्गुणलाई त्यागेर यो सद्गुण, यो सत्प्रयासलाई चाहिँ हामीले आत्मसात गर्न सक्यौँ र नयाँ एउटा चाहिँ संस्कार र संस्कृतिले पुनरुत्थान गर्न सक्यो भने तपाईँहरूले सोचिएको, हामीले आँखाभरि राखिएको नेपाल, जसलाई मैले एयर कन्डिसन सिटी भन्ने गर्छु, जहाँ हिमाल छ, पहाड छ, जहाँ पशुपतिनाथ छ, जहाँ बुद्ध छ र के छैन हामीसँग, सबै जीवजन्तु छन्, पुतली छन्, पानी छ, सबै कुरा भएर पनि हामी अलि दमित भइरहेको ठाउँमा यो नयाँ प्रवृत्तिलाई तपाईँहरूले प्रोत्साहन गरेको लगत्तै यो मुलुक संसारकै एउटा उत्कृष्ट मुलुक बन्नेछ। दर्शकवृन्द, तपाईँ हाम्रो प्रयत्नले यो जस्तो संस्थालाई, यो जस्तो एउटा चाहिँ होइन दिव्यताको केन्द्रलाई, यो चेतनाको केन्द्रलाई सामूहिक सहयोग गरे कसो होला? दर्शकवृन्द, यसो गरे कसो होला?
Powered by Nepal's number one brand, JCB.